विश्वभरको तथ्याङ्क हेर्ने हो भने युवा वर्गले देशको नेतृत्व गरेका प्रशस्तै उदाहरण छन्। यसको प्रभाव नेपालमा पनि देखिन थालेको छ। पछिल्ला केही वर्षहरूमा युवाले नेपालमा राजनीतिक क्षेत्रमा अनियमितता भएका भन्दै असहमति मात्रै जनाएका छैनन्, आफ्ना धारणा समेत बनाउने गरेका छन्। त्यसैको पछिल्लो उदाहरण हो युवाले सहन नसकेको भ्रष्टाचार र सडकमा उत्रेर युवाले देखाएको देशप्रतिको प्रेम र राजनीतिक व्यथितिको जालो तोड्ने प्रयास। एक रिपोर्ट।
जेनजी अर्थात् नयाँ युवा पुस्ताले देखेको देशको समस्यालाई नेतृत्वमा रहेकाहरूले नजरअन्दाज गर्ने हो भने फेरि पनि युवा र देश हाँक्ने शक्तिहरू बीचको दूरी बढेर जाने पक्का छ। जबसम्म युवा शक्तिसँग नेतृत्वकर्ताको तालमेल हुँदैन तबसम्म कुनै पनि देशको विकास हुनै सक्दैन। यसका प्रशस्तै उदाहरणहरू छन्। केही हप्ता पहिले एक सामान्य टिकटक युजरले नेपालका ठूला नेताका छोराछोरीहरूले बाँचिरहेको आलिसान जीवनलाई प्रस्तुत गरिदिए। त्यसले अचानक ठूलो युवा समूहको चासोको केन्द्र बन्न पुग्यो। त्यस लगत्तै टिकटक मात्रै होइन, अरू सामाजिक सञ्जालमा समेत यस कार्यको ट्रेन्ड नै बन्न पुग्यो। यो कुनै एक नेताप्रतिको आक्रोश नभएर सम्पूर्ण जनताले तिरेको करको खोजी थियो। यसको जवाफ सरकारले दिनै पर्छ। त्यसो त सरकारले युवा वर्गको रोजीरोटी बनेका सामाजिक सञ्जाल बन्द गर्यो, यसले पनि युवामाथि थिचोमिचो गरेको प्रष्टै देखिन्छ। तर जेनजीले गरेको आन्दोलन केवल सामाजिक सञ्जाल बन्दको विरोधमा मात्रै सीमित छैन। देशभरि सरकारका तर्फबाट भएका गतिविधिमा जेनजीले चासो राख्दै आफ्नो ऐक्यबद्धता नरहेको सन्देश दिनलाई सोमबार युवा सडकमा आइपुगेका हुन्। सडकमा उत्रिएका युवामा आक्रोश र अराजकता समान रूपमा देखिएकै हो, तर राज्यका तर्फबाट ज्यान जाने गरी गोली चलाउनु युवामाथिको दमन मात्रै होइन, नेतृत्वले आफ्नो कुर्सी नछाड्ने अडानको संकेत गरेको प्रष्ट देखिएको छ। युवाले बुझेको राजनीतिक गतिविधिलाई युवाकै भाषामा बुझाउनु र उनीहरूलाई गहिरिएर सुन्नु राज्य र सरकारको दायित्व हो। तर आन्दोलित युवामाथि गोली प्रहार गरेर सरकारले निरङ्कुश चरित्र देखाएको छ। जेनजीले नजानेको राजनीति हो, तर उनीहरूले देखेको भ्रष्टाचार देशका हरेक नागरिकले बुझेका छन्। यस अर्थमा पनि सडकमा उत्रेको जेनजी पुस्तामाथि सरकारी पक्षले गरेको दमन मानव अधिकारको विरुद्धमा छ। यदि सरकारले बुझेको जेनजीको आन्दोलन सामाजिक सञ्जाल बन्दको मात्रै थियो भने सामाजिक सञ्जाललाई सूचीकरण गराउने सरकारको एक पक्षीय दायित्व हो। यसलाई नबुझी समस्याबाट भाग्न खोजेको सरकारले अब युवालाई भरपर्दो र चित्त बुझ्दो जवाफ दिनै पर्छ। यसरी सजिलै समाधान गर्न सकिने समस्याबाट सरकार पछि हटेको उपज हो सोमबार सडकमा देखिएको युवाको आक्रोश। युवाले देखेको देश र नेतृत्वले बनाउन खोजेको देशमा फरक आएकोमा सरकारले चासो देखाउने कि?
जस्टिसका पाठ मात्रै घोकाएर भएन, व्यावहारिकतामा जस्टिस देखाउनु पर्यो। न्याय के हो, त्यो न्याय बराबर छ भन्ने कुरा, डेमोक्रेसी र गणतन्त्र भन्ने कुरा आम जनताको लागि हो भन्ने कुरा देखाउनु पर्यो। बिचरा अहिले सोसल मिडिया बन्द भएर दसैँ तिहार आइरहेको छ, विदेशका मान्छे युवाहरूले घरमा कल समेत गर्न पाइरहेका छैनन्। यो कुन खालको शासन हो? राणा शासनमा पनि यस्तो दुःख दिएको थिएन, यस्तो दुःख जनतालाई किन दिने? त्यस कारण यस्तो दुःख दिनु हुँदैन भनेर चाहिँ जेनजी पुस्ता बाहिर आउनुको कारण यो हो।
देशका युवाले आफ्ना नेता कार्यकर्ताका छोराछोरीले गरिब जनताबाट उठाएको करको दुरुपयोग गरेर महँगा गाडी चढ्नेदेखि विश्व भ्रमण गरेका तस्बिर र भिडियोहरू धमाधम सार्वजनिक गर्न थालेका छन्। यस्तो प्रवृत्तिबाट जेनजी मात्रै होइन, सम्पूर्ण युवा पुस्तामा निराशा र आक्रोश चरम सीमामा पुगेकै हो। यसतर्फ सरकारले युवालाई चित्त बुझ्दो जवाफ दिन पर्ने दिन नजिक आएको महसुस गर्न अब ढिलासुस्ती गर्नु किमार्थ सही हुने छैन। देशको नेतृत्वप्रति युवाले देखाएको असन्तुष्टिलाई सम्बोधन गर्न विभिन्न माध्यम हुन सक्छन्, तर हरेक दिन जस्तो सरकारले युवाका चासोलाई सामान्यकरण गर्न खोजेका कारण पनि युवाले सडकमा उत्रनुको विकल्प नदेखेको हुन सक्छ। यसतर्फ सरकारले गम्भीर हुन आवश्यक छ। देशका गरिब जनताले दुई छाक टार्न अनेक दुःख कष्ट खेपिरहेको बेला सरकारले विभिन्न बहानामा वैदेशिक ऋण लिने क्रम रोकिएको छैन। यसतर्फ पनि जेनजीले आफ्नो विमति राखेको छ। युवाहरूले सचेत हुन खोज्नु आफैमा सकारात्मक पक्ष हो। त्यसकारण युवाले सोधेका प्रश्नको महत्त्व सरकारले बुझ्न ढिला गरे युवा शक्ति विदेशिने लहर सम्हाली नसक्नु हुने पक्का छ।
यस्तो अब यो दलसँग सरोकार भन्दा पनि कस्तो छ भन्दाखेरि हाम्रो एउटा पारा नै अलिकति त्यही हिसाबमा बिग्रिरहेको छ जस्तो लाग्छ कि कुनै पनि दलमा कुन वाद भन्ने नै छैन, सबैजना कस्तो भइदियो त भन्दाखेरि सबैजना अवसरवाद भइदियो कि त्यो अवसरवाद चाहिँ हट्नुपर्छ। करप्सनको जुन प्रणाली छ, भ्रष्टाचार गर्ने जुन प्रणाली छ, त्यो एकदम भित्रभित्रसँग गाडिएको छ, त्यो नै हट्नुपर्छ। हाम्रो पुस्ताले पनि सेल्फ रिफ्लेक्सन गरेर अन्तर्मनबाटै अब हामी गर्दैनौँ भन्नुपर्छ र उहाँहरूले पनि त्यो कुरा गर्नुपर्छ भन्ने हो। यहाँ कुनै पनि पार्टी विरुद्ध, व्यक्ति विरुद्ध नभइकन यो चाहिँ एउटा खालको प्रक्रिया जुन नै त्यसरी बिग्रिएको छ नि, त्यो प्रक्रिया चाहिँ सुदृढ हुनुपर्छ भन्ने हिसाब हो हाम्रो।
युवामा जोस, सागर, ऊर्जा र परिश्रम गर्न सक्ने प्रचुर सम्भावना हुन्छ। यसको सही उपयोग गर्न सक्नु कुनै पनि देशको नेतृत्वका लागि अवसर र चुनौती दुवै हो। अब भने जेनजी पुस्ताले आफ्नो नाम मतदाता नामावलीमा छ कि छैन भनेर हेर्ने र सही नेतालाई आफ्नो मत दिने समय आएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ पुष्पाश्री कार्की।